नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। दर्शकबिन, आज तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो 6 नम्बरमा अवस्थित जुन यो हेभी क्रेन थियो, यो हाइमास्ट पोल उठाउन प्रयोग गरिने र अर्को साइडमा बस्ने क्रेन चाहिँ 1 नम्बरमा थियो भने अब यो सुरुमा चाहिँ 1 नम्बरको हाइमास्ट पोल उठाउने भने तापनि आज यो 6 नम्बरतिरको सम्पूर्ण सामानहरू चाहिँ 5 नम्बरमा ओसार्ने काम भइरहेको छ। यो काउन्टर वेट पनि 5 नम्बरमा ओसार्ने काम भइरहेको छ भने अब यो क्रेन पनि 5 नम्बरमा लैजाने काम एकैछिनमा हुनेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ बिहानैदेखि यहाँ टिम जुटिसकेको छ भने 5 नम्बरमा सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको छ। केबल राख्ने र भेरिफाई र साथसाथै हेड फ्रेममा चाहिँ त्यसको केबलहरू निकाल्ने काम पनि सुरु भइसकेको छ। 6 नम्बरतिरको सम्पूर्ण सामानहरू 5 नम्बरमा ओसार्ने काम भइरहेको छ। यो हेर्दाखेरि 1 नम्बरमा नभएर अब 5 नम्बरमा वायरिङ सम्पन्न, केबल जडान सम्पन्न हाइमास्ट पोल उठाउने भन्ने आकलन गर्न सकिन्छ साथीहरू। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ जुन यो पोल उठाउने बेलामा यो क्रेनको पछाडि राखिने यो वेट मेन्टेन गर्नुको लागि राखिने यो काउन्टर वेट थियो। यो काउन्टर वेट चाहिँ अब 6 नम्बरबाट ओसार्ने काम सुरु भइसकेको छ। दर्शकबिन, यो हाम्रो जुन हाइमास्ट पोल छ अब 5मा चाहिँ हाइमास्ट पोल उठाउने तयारी भइरहेको छ भने त्यसको लागि 6 नम्बरबाट काउन्टर वेट चाहिँ 5 नम्बरतिर लाने काम सुरु भइसकेको छ र 5 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ यतातिर चाहिँ काम लगभग अब वायरिङको काम, केबल राख्ने काम कम्प्लिट भइसकेको छ भने अब यताको यो क्रेन पनि जानेछ दर्शकबिन 5 नम्बरमा। 1 नम्बरमा उठाउने प्लान थियो भने त्यो 1 नम्बरमा धेरै सामानहरू साथसाथै त्यो रोड ग्राभेल गर्ने सामानहरू त्यहीँ भएको कारणले गर्दा त्यहाँ अलि स्पेस कम भएको कारणले अहिले टिम अब 5 नम्बरतिर जागिसकेको, तातिसकेको देख्न सकिन्छ। यो काउन्टर वेट लग्दै गरेको नयाँ ताजा खबर। यतातिर यो काम धमाधम भइरहेको छ भने यो 5 नम्बरमा अब काम अगाडि बढ्ने भएको कारणले गर्दा त्यतातिर अब क्रेनहरू पनि जानुपर्ने, ठुलो सामानहरू पनि लग्नुपर्ने भएको कारणले गर्दा यो स्पेस सानो भएको हिसाबले यतातिर यो जस्ता यो कभर गरिएको भागलाई भत्काउने र यताको त्यो माटो खनेर चाहिँ मिलाउने काम भइरहेको छ। दर्शकबिन, यो काउन्टर वेट चाहिँ 5 नम्बरमा ओसारेसँगै अब यो क्रेन पनि 5 नम्बरतिर जानेछ भने जुन 1 नम्बरमा राखिएको यो हरियो कलरको त्यो साइडमा बस्ने सपोर्ट दिने क्रेन थियो त्यो पनि 5 नम्बरमा जानेछ भने अब 1 नम्बरमा नभएर 5 नम्बरमा हाइमास्ट पोल उठ्ने देखिन्छ। जुन यताको सामान 6 नम्बरको सामान 5 नम्बरमा ओसारेसँगै अब 6 5 4 3 हुँदै 1 नम्बरतिर आउने जस्तो देखिन्छ। टिम चाहिँ 1 नम्बरमा चाहिँ हाइमास्ट पोल उठाउने भने तापनि त्यतातिर अब धेरै सामानहरू म्यानेज गर्नुपर्ने भएको कारणले गर्दा 5 नम्बरमा वायरिङको काम सँगसँगै भेरिफाईको काम पनि कम्प्लिट भइसकेको हुनाले अहिले टिम चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो काउन्टर वेट साथसाथै यता यो क्रेनको पनि अब यो सामानहरू मिलाउने र 5 नम्बरतिर लाने देखिन्छ यो अहिलेको अपडेटमा भने। अब यो चाहिँ बेलुकासम्ममा सम्पूर्ण अपडेट आज के के हुन्छ दिनभरिको अपडेट तपाईँहरूमा फेरि बेलुका लिएर आउने नै छु दर्शकबिन। अब यो टिम चाहिँ 6 5 4 3 हुँदै एकतिर आउने देखिन्छ दर्शकबिन। एकमा चाहिँ त्यो गेट छेउमै धेरै सामानहरू भएको साथसाथै यो रोडतिरको ग्राभेलको सामान पनि भएको कारणले गर्दा अहिले अब त्यो स्पेस बनाउनु एकदमै असहज भएको कारणले गर्दा र 5मा सम्पूर्ण कामहरू पनि कम्प्लिट हुँदै गर्दा चाहिँ अब यहाँ टिम चाहिँ 5 नम्बरमा गइसकेको छ यो हाइमास्ट पोल उठाउनुको लागि भने। अब यो जमिनको यो सतह हेरेर, यो भुइँ हेरेर, दबिने भाँसिने अवस्था हेरेर अब भोलिसम्ममा घाम लागेको खण्डमा भोलिसम्ममा यो 5 नम्बरमा पनि हाइमास्ट पोल उठाउनुको लागि योग्य भइसकेको छ।
दर्शकबिन, यता 6 नम्बरमा चाहिँ यो प्यानल फाउन्डेसनहरू राखेर मिलाउनु मात्र बाँकी छ भने माथि तपाईँहरूले देख्न सक्नुहुन्छ वायरहरू पनि छुट्याएर राखिसकेको अवस्था छ। र यो जडान सम्पन्न यो हाइमास्ट पोल हो 6 नम्बरमा रहेको 45 मिटर अग्लो भने यता यो जुन हाम्रो पावर स्टेसनबाट पावर यो हाउस छ त्यताबाट सप्लाई हुने यहाँ केबल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, दुईवटा ठुलो भने। अब त्यसपछि यो जुन यो प्यानल फाउन्डेसन छ यसमा राखिनेछ हाम्रो प्यानल बक्सहरू र त्यसबाट अनि यो तारहरू जडान हुनेछ र अनि त्यसपछि फ्लड लाइटसम्म पावरको काम सप्लाई हुनेछ। र जुन यो हाम्रो 6 नम्बर छ, यो 6 नम्बरमा दर्शकबिन फ्लड लाइट चाहिँ माथि नै गएर जडान गरिनेछ भने अब अहिले हाइमास्ट पोलमा वायरिङ केबलहरू जोड्ने साथसाथै अन्य कामहरू भइरहेको छ भने आज 5 नम्बरमा चाहिँ काम निकै नै भएको देख्न सकिन्छ। यो हाम्रो देखिएको यो 4 नम्बर हाइमास्ट पोल, 4 नम्बरमा अहिले हेड फ्रेम जोड्न बाँकी छ र त्यसपछि वायरिङको काम चल्नेछ भने 5को काम सकाइसकेपछि यो टिम जानेछ 4 नम्बरमा। दर्शकबिन, 4मा केबल राख्ने काम सुरु हुनेछ भने 5मा पोल उठाइसकेपछि अनि 4 नम्बरतिर जानेछ यो टिम। दर्शकबिन, यता 5 नम्बरमा चाहिँ वायरिङको काम सकिसकेको छ भने बाहिरतिरको जुन हाम्रो यो तलमाथि गर्ने त्यो मोटरमा जोडेको जुन यो तार छ त्यसबाट चाहिँ एउटा सिँढी तलमाथि गर्नेछ, त्यो मिलाउने काम भइरहेको छ भने यता डोजरले चाहिँ क्रेन बस्ने ठाउँ बनाइरहेको छ। अब यो केबलको काम सकिएसँगै माथि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हेड फ्रेम छ त्यो हेड फ्रेममा चाहिँ चेक गर्ने निकाल्ने काम भइरहेको छ भने तलबाट पनि चेकिङको काम सुरु भइरहेको छ। यो 5 नम्बरमा। 1 नम्बरमा चाहिँ सम्पूर्ण प्रक्रिया कम्प्लिट भइसकेको, पोल उठाउनु बाँकी छ भने त्यसको वरिपरि केही सामान भएको र माटो पनि अब अहिले जमिनको सतह पनि जमिनको लेभल पनि सुक्दै गएको कारणले गर्दा अलिकति अब एक दिन दुई दिनमा चाहिँ अब सम्पूर्ण यो पोल उठाउने काम पनि अगाडि बढ्नेछ भने अहिले अलिकति हिलो नै देखिन्छ आजको दिनमासम्म आइपुग्दा पनि। र त्यहाँ डोजरले देख्न सक्नुहुन्छ त्यहाँ सम्याउने काम पनि गरिरहेको छ भने त्यसपछि यो सुकिसकेपछि 5 नम्बर पनि लगभग आज बेलुकासम्ममा सम्पूर्ण काम सकेर उठाउनको लागि योग्य हुनेछ। 5 नम्बरमा रहेको 45 मिटर अग्लो हाइमास्ट पोल। आज यो 6 नम्बरमा पनि प्यानल बक्स राख्ने कुरो छ। अब हेरौँ कति बजेदेखि सुरु हुन्छ। यहाँ प्यानल बक्सको लागि छुट्टै टिम आइसकेको छ। यो टिम हिजै आएर यता रेखदेखको काम गरिरहेको थियो भने यो नयाँ टिम हो। यो प्यानल बक्स राख्ने यो वायरिङको यो कनेक्सनहरू चेक गर्ने जोड्ने टिम हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा टिम आएर यहाँ स्ट्यान्ड बाई बसिसकेको छ भने अर्को टिम चाहिँ 5 नम्बरमा गएर हाइमास्ट पोलतिर सम्पूर्ण प्रक्रियाहरूमा अघि बढिसकेको छ भने दर्शकबिन यो 6 नम्बरमा जस्तै अबको एक हप्ताभित्रमा लगभग दुईवटा हाइमास्ट पोल ठडिने देखिन्छ, 1 नम्बर र 5 नम्बर। किनभने यो 1 नम्बर र 5 नम्बर चाहिँ सम्पूर्ण प्रक्रियाबाट वायरिङको काम सकेर सम्पूर्ण काम चाहिँ लगभग कम्प्लिट भइसकेको छ। 1 नम्बर चाहिँ अस्ति नै कम्प्लिट भइसकेको छ भने 5 नम्बरको पनि आज बेलुकासम्ममा सम्पूर्ण भेरिफाई चेकिङको काम पनि कम्प्लिट हुने देखिन्छ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। फेरि तपाईँहरूमाझ दिउँसोभरिको अपडेट लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण साथीहरूबाट बिदा भए। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस् भन्दै जय देश जय खेल। फेरि भेटौँला बेलुकाको अपडेटमा दिनभरिको विवरणसहित।